गुड आफ्टरनुन, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन भिडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत इन्जोय गर्दै आइरहनु भएको छ। यसको क्रममा नो डाउट भन्नै पर्दैन, अब त पालो रहेको छ कार्यक्रम विशाल सिमेन्ट कस्तो लागेको, जुन कार्यक्रमको उद्देश्य अनुरूप हामीले भन्नु पर्यो भने the most humorous program ever on radio in the world, त्यो पनि म्याटिनी सोका रूपमा वान एन्ड ओन्ली। र त्यो कार्यक्रमको नाम हो विशाल सिमेन्ट कस्तो लाग्यो, जुन कार्यक्रमलाई प्रायोजन गरेको छ विशाल सिमेन्टले श्रोता। र स्लोगन पनि एउटै छ, सुपर स्ट्रङ लाइफ लङ। र हाम्रो विश्वास पनि त्यही हो कि एकपटक जीवनभरमा बनाएको घर जसरी सुपर स्ट्रङ हुनुपर्छ र जीवनभरि चल्नुपर्छ लाइफ लङ, त्यसै गरी यहाँहरूको जीवनलाई पनि एकदमै लामो र दीर्घायु बनाउनको लागि हाँसो निकै महत्त्वपूर्ण हुन्छ र त्यसमाथि हाई सेन्स अफ ह्युमर भएका यहाँहरू जस्ता श्रोताको लागि त झनै यो कार्यक्रम एउटा दीर्घायु बुटी नै साबित भइसकेको छ। त्यसैले आज पनि कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो लिएर यो मध्याह्न 12 बजे कान्तिपुर डायरीपछि बाँकी समय करिब 1 बजेसम्मका लागि इलेक्ट्रिफाइङ एन्टरटेनमेन्ट दिएर रिफ्रेस गराउनको लागि हाजिर भइसकेको छु। म यहाँहरूकै hilarious, humorous, healthy and happy host Hems Bedi.
The smart boy.
Alright, अब आजको क्रममा भने मैले भन्नै पर्दैन श्रोता, जग जाहेर छ कि यो प्रहरीको गोली आखिर के चिज हो भन्ने बारेमा एकदमै चारैतिर हल्ला भइरहेको छ। सबभन्दा पहिले त अब काउन्टडाउनमा यो विषय त्यसै पनि प्रवेश हुने भइहाल्यो, किन भन्दाखेरि ज्यादै धेरै हल्ला भएको र रुमर्स फैलिएको विषय त यो हो नै, सारा नेपाली जनलाई थाहा छ। अब मैले यो प्रस्तुत गरिनँ भने त अन्याय नै हुन्छ वास्तवमा यो कार्यक्रमप्रति पनि। त्यसैले सबभन्दा पहिले त हामी नेताको भनाइ सुन्छौँ र टप 10मा फटाफट लागिहाल्छौँ। अब हेर्नुहोस्, नेताले कस्ता किसिमका स्पष्टीकरण दिएका छन् यो गोलीका बारेमा। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादव के दावी गर्छन् भने प्रहरीसँग कुनै झडप नै भएको थिएन रे, प्रहरीले 81 गोली हानेर मारिदियो, निहत्था जनतामाथि गोली हानेर मार्न कदापि पाइँदैन, विरोध गर्ने अधिकार प्रजातन्त्र लोकतन्त्रमा सबैको छ, राजनीतिक स्वतन्त्रता पनि सबैलाई समान रूपले हुँदाहुँदै पनि सरकारले निहत्था जनतालाई गोली सिधै हानेर मारिदियो भनेर भन्छन् उता हाम्रा उपेन्द्रजी। त अब यता पूर्व गृहमन्त्री तथा एमाले उपाध्यक्ष भीम रावलको तर्क के छ भने मधेसी मोर्चाकै ब्यानरमा शान्तिपूर्ण कार्यक्रममा बम प्रहार भयो अरे, तीनतिरबाट घेरा हालेर आक्रमण गरिएको थियो, त्यो गाउँ गाउँबाट भाला छुरा लिएर आउनुको लागि त हेर्नुहोस् उर्दी नै जारी गरिएको थियो अरे। यी सबै घटनाक्रम हेर्दा त ठ्याक्कै टिकापुर काण्डमा जस्तो एमाले नेतृत्वलाई नै सामूहिक हत्या गर्ने प्रयास पनि त्यहाँ भएको थियो भनेर भनिदिनु भयो उहाँले सार्वजनिक रूपमा। अब त्यस्तै सरकारका गृहमन्त्रीको कुरा सुनौँ, किनभने अथेन्टिक कुरा त सुन्नै पर्यो। तथा यो कङ्ग्रेसका नेता विमलेन्द्र निधि, जसले विशेष गरेर डाक्टर आरजु देवा र विमलेन्द्र निधिले चलाएको देश पनि भन्ने गर्छन्, र उनी जवाफ दिन्छन् कि प्रहरीले पानीको फोहोरा, लाठी, अश्रु ग्यास र रबरको गोली चलाउँदा स्थिति झनै डरलाग्दो भएर आयो। यसले गर्दा जब प्रहरीहरू नै असुरक्षित हुने अवस्थामा आएपछि त भिडले सुरक्षाकर्मीलाई समेत धकेल्दै एमाले नेताहरू उपस्थित कार्यक्रम स्थलमै पुग्नुपर्ने अवस्था बनाएपछि त यदि उनीहरू त्यहाँसम्म घचेटेर पुगेको भए ठुलो सङ्ख्यामा हताहत हुन्थ्यो र आज एकदमै यो निर्वाचनको स्थिति पनि भाँडिन्थ्यो भनेर उहाँ भन्नुहुन्छ। बडा गजब छ, हाम्रा नेताहरूको किन यसरी चारैतिरको तर्क हुने गर्दछ अथवा चौमुखी हुने गर्दछ भन्ने बारेमा प्राय कसैले पनि बुझेका छैनन्।
उस्तै उस्तै हो, उस्तै उस्तै हो।
अब हामी कसरी बुझौँ श्रोता? त्यसैले अब यसलाई हामीले सम्पूर्ण राय सङ्कलन गरेर टप 10 काउन्टडाउनमा प्रवेश गराएका छौँ। त्यसैले लागौँ विदाउट बिङ लेट सबभन्दा पहिले टप 10 तर्फ।
Humor number 10.
Alright, त टप 10मा भने अवश्य पनि आज धेरै मात्रामा अथवा धेरै सङ्ख्यामा हामीलाई पर्न आएको छ भनाइहरू, त्यसमध्येमा चारवटा भनाइहरू हामीले छानेका छौँ। नम्बर 1, एमाले र मोर्चाले संवैधानिक प्रक्रियामा अवरोध पुर्याएर हिंसा र निषेधको राजनीति कदापि गर्नु हुँदैन। सबै पक्षले उत्तेजना र आक्रोश बढाउने काम अविलम्ब बन्द गर्नुपर्छ। त्यसैगरी अर्को पनि 10 नम्बरमा छ, लोकतन्त्रमा शान्तिपूर्ण सभा तथा राजनैतिक कार्यक्रम गर्न पाउनु नागरिकको राजनैतिक अधिकार हो र त्यो अधिकारको संरक्षण गर्नु राज्यको दायित्व हो। त्यसैगरी सप्तरी घटना एमाले र मोर्चाको राजनीतिक हठ र सुरक्षाकर्मीको अपरिपक्वताको पराकाष्ठा बाहेक केही पनि होइन।
फेरि मधेसमा आगो बालेर ताप्ने षड्यन्त्र सुरु भइसकेको छ भनेर भन्नुहुन्छ हाम्रा विभिन्न जनमतहरूबाट प्राप्त यो कुराले। र त्यसै गरी एमाले सदनमा निषेधको राजनीति गर्यो, मोर्चाले सडकमा, सदनमा गोली चल्दैन सडकमा चल्यो। अब यस्तो स्थिति भयो भने त सम्भावनाको ज्ञान भइभइकन जनतालाई भने कुनै पनि हेक्का थिएन र त्यो कुरा हामी बिहोर्दैछौँ।
Humor number 9.
पहिलो भनाइरहेको छ, जनताको रगतमा राजनीतिक करियर देख्ने सबै सफल, विडम्बना हाम्रो सिङ्गो पुस्ता असफल। अर्का मित्र भन्छन्, मान्छे मर्ने एकीकरण चाहिएको होइन हजुर, हामीलाई त झगडा हिंसारहित त्यो पनि एकदम शान्तिपूर्ण तरिकाले झगडा गर्न दिनुहोस् भनेर भन्छन्।
Humor number 8.
सरकार कपडा खोलेर राष्ट्रवादी पेटी र गन्जीमा रेस्लिङ खेल्न मधेस झरेका ओलीलाई काठमाडौँ बोलाऊ र ओलीको सुरक्षाको लागि मधेसीलाई गोली हान्न छोड भनेर भन्छन् उनी। अलराइट, र त्यसै गरी
Humor number 7.
Doctor Baburam भट्टराईको परेको छ, अलिकति पछाडि नै परेको छ, उहाँको अलिकति कडा स्टाइलको आउन अझ बाँकी नै होला। बाबुराम भट्टराई भन्ने गर्छन्, फेरि पनि मधेसमा आन्दोलनकारीहरूको ज्यान जानु दुःखद र निन्दनीय छ। देशलाई थप राजनीतिक ध्रुवीकरणमा जान नदिउँ र मुठभेडको स्थिति रोकौँ, सबै संयमित बनाउँ भनेर। त्यसै गरी नम्बर 7 मा अर्का मित्र पनि भन्छन्, मधेसको आन्दोलन भिडलाई तितरबितर बनाउन किन सधैँ गोलीको निशाना नै टाउको छाती बनाइन्छ, कृपया मधेसी जनता मार्ने र मराउने कार्य बन्द भइहालोस् भनेर भन्नुहुन्छ उहाँ।
Humor number 6.
Khagendra Sangraula उहाँ पर्नु भएको छ, ओली एमालेलाई चाहिएको न्याय, समता र शान्ति होइन, केवल चुनाव हो, तैपनि आक्रोशमा आगोमा घिउ थप्नको लागि किन निर्वस्त्र मधेसमा कुदेको होला भनेर भन्नुहुन्छ।
Humor number 5.
चेतावनी, लाठीचार्ज, पानीको फोहोरा र त्यसपछि फेरि चेतावनी पछि मात्रै घुँडामुनि गोली हान्नुपर्ने होइन र भने किन सोझै टाउकै ताकेर गोली हानिन्छ यो देशमा?
Humor number 4.
कि गोली टाउकामा लागोस् वा छातीमा, प्रदर्शनकारी मधेसी भएदेखि पुलिसलाई एउटा कुरा हाइसन्चो, खण्डन मण्डन गरेर नै पर्दैन। हेर्नुहोस्, उनीहरूलाई बचाउ गरिदिने टन्नै नेता भइहाल्छन्, त्यही हुनाले सिधै हानिदिए हुन्छ, केही फरक पर्दैन, यो बानी भइसक्यो प्रहरीलाई।
Humor number 3.
केही दिन शान्त मात्र के भएको थियो मधेस, फेरि हिंसा भड्किहाल्यो। ल, द्वन्द्व एकदम भित्रिसकेको छ। आफ्नो रोटी सेक साथी हो, नेता हो, कार्यकर्ता हो, आखिर मर्ने र दुःख पाउने त साधारण र त्यो पनि निर्दोष जनताले नै हो।
Humor number 2.
दल विशेष वा मोर्चा विशेषका निम्ति एक अर्काको ज्यान लिन दिन उद्वेलित देखिएकाहरू दिवंगत गणेश मान सिंहले भनेको जस्तो ठ्याक्कै भेडा बाहेक अरू केही पनि हुन सक्दैनन्, उनीहरू योभन्दा माथि जान पनि सक्दैनन्।
Humor number 1.
प्रधानमन्त्रीले गोली नहान, गृहमन्त्रीले घुँडामुनि गोली हान भनेर भनेका थिए भन्ने यो वैयात कुराहरू हुन्। हो भने राजीनामा देऊ, पुलिसले नटेर्ने त्यो गृहमन्त्रीको के काम छ यो देशमा भनेर भन्छन्। अल राइट, त यो गोलीको बडो विवाद अहिले चलिरहेको छ। तिनै विवादभित्रमा हामी भने बडो गजबको एउटा गीत यहाँहरूलाई सुनाउँछौँ, अर्थात् प्यार में दिल पे मार दे गोली ले ले मेरी जान भन्ने गीत सुनाउँछौँ, जुन गीतले के भन्छ भने प्रेमभित्रमा गोली चल्न सक्छ र त्यो पनि सिधै दिलमै जान सक्छ। यस कारणले हाम्रो पार्टी पार्टी बीचको प्रेम, सद्भाव, एकता र त्यसै गरी सहकार्य र सहमति त कहिले पनि देखिएन, सिधै दिलमा प्रहार गर्ने काम हुँदैछ। यो प्यार वास्तवमै हाम्रो सङ्घीय र प्रदेशीय राज्यको लागि बर्बाद छ, अथवा हाम्रो भातृत्वपनको नेपाली प्यार भन्दा यो एकदमै गलत ढङ्गले अगाडि बढिरहेको छ नेताज्यूले गर्दा। त्यही भएर यस्तो किसिमका रमाइला गीतहरूभन्दा पनि थोत्रो हाम्रो सङ्घीयता र प्रदेशीय अनि चुनावको प्रेम नेपाली जनलाई चाहिँदैन भन्ने भएका यो गीतमा इन्जोय गर्नुहोला भन्दै अहिलेको लागि enjoy this. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता विशाल सिमेन्ट, कस्तो लाग्यो गोइङ स्ट्रङली? अब एकैछिन हामी भोटको कुरा गऱ्यौँ। अब कसरी पत्याउने जबकि अहिले गोली चलिरहेको छ र त्यो पनि जिम्मेवार नेताहरूले गोली हामीले हान्न भनेको होइन भन्ने जस्ता कुराहरू आइरहेको छ भने घुँडामा हान भन्ने कुरा आइरहेको छ। यसको हामी विश्लेषण अथवा अन्तिम निचोड गजबको अन्तिममा प्रस्तुत त गर्छौँ नै कार्यक्रमको, तर अब भोट हाल्ने कुरा त अहिले यतिखेरको साँच्चै भन्ने हो भने त गाँजा भाङ खाएर होलीमा नाचेका कुराहरू जस्तो भइरहेको छ। किनकि भोट त हाल्ने, तर कसलाई हाल्ने, किन हाल्ने? ल आउनुहोस् अब यसपालि भोटको कुरा गरौँ।
And it goes a little something like this.
Vote हाल्नुहोस्, भोट हाल्नुहोस्, ठगिनलाई नेपाली जनताहरू भोट हाल्नुहोस्,
Check this out. Check it out, y'all.
Vote हाल्नुहोस्, भोट हाल्नुहोस्, नेताहरूबाट लुटिनलाई भोट हाल्नुहोस्।
भोट हाल्नुहोस्, भोट हाल्नुहोस्। नेपालीलाई जात वर्गमा टुक्रा टुक्रा पारेर बाँड्न अनि प्रान्तहरूमा छुट्टिनलाई बेसरी हाम्रा नेताहरूलाई भोट हाल्नुहोस्। हात जोडेर भद्र बनेर भिक्षा जस्तो माग्ने रावणहरूको राज्य बनाउनका लागि खातिर भएका हाम्रा नेताहरूलाई थप थप भोट हाल्नुहोस्। नेपाल आमा रोइरहेकी छिन् भोकभोकै रोग र दुःखले, यी बुढियालाई अझै पनि रुवाउनको लागि बेसरी भोट हाल्नुहोस्। इमान्दारी, देशप्रेम र त्याग नभएकाहरूलाई चिनी चिनिकन पनि फेरि फेरि जिताउन र फेरि फेरि भाँड भैलो र लुट मचाउनको लागि भोट हाल्नुहोस्। हे नेपाली जनताहरू हो, राष्ट्रियतालाई टुक्रा पार्ने, देशको प्रेमलाई टुक्रा पार्ने, चिरा चिरा पार्ने ती लाउके भनाउँदा हाम्रा नेताहरूलाई भाउ दिलाउनको लागि बेसरी भोट हाल्नुहोस्। चोरहरूको भद्रगोलमा गतिलो चोर छान्नको लागि, संवैधानिक मनुवा बन्नका लागि भोट हाल्नुहोस्। भोट हाल्नुहोस् नेपाली जनता हो, भोट हाल्नुहोस्। काम रोकेर, घाँस रोकेर, सास रोकेर, मान्छे मरेको देखे पनि, दाजुभाइ सिद्धिएको देखे पनि हाँसी हाँसिकन देश डुबाउनका लागि उनीहरूलाई फेरि पनि भोट हाल्नुहोस्। भोट हाल्नुहोस् साथी हो, ठगिनलाई भोट हाल्नुहोस्। भोट हाल्नुहोस् साथी हो, लुटिनलाई भोट हाल्नुहोस्। अल राइट, त अब यो सन्दर्भ थियो हाम्रा मुन पौडेलको र उनको विचारमा जे जस्तो भए तापनि हामी त के भन्छौँ भने भोट त हाल्ने कुरा त हो, तर भोटभन्दा ठ्याक्कै अगाडिको वातावरण के छ त? यतातिर हामीलाई मात्रै भोट हाल्नुहोस् भनेर स्वार्थ भजाएर हिँडिरहेका कुनै एक पार्टी वा दल विशेषका नेताहरू अनि अर्कोतिरबाट असन्तुष्ट जमात जसले गोली खाइरहेका छन्। यो स्थितिमा सायद संसार त के विश्व ब्रह्माण्डमा पनि कहीँ भोट हाल्ने कुरा हुँदैन होला वा त्यस्तो किसिमको अनुरोध नेताले गर्न सक्दैन होला।
Sure, why not?
सबभन्दा पहिले त शान्तिको परिवेशमा नेपाली जनतालाई हाँसी खुसी पुर्याउन छोडेर यस्ता बेलामा हामीले त्यो पनि एकदम चार चारवटा निर्वाचन गर्छौँ र त्यो पनि अर्को वर्ष माघ फागुनसम्म गर्छौँ भनेर भन्नुको आशय के? हाम्रा लागि आधार के? आधार बिना हिँड्ने र भिजन बिना हिँड्ने नेताहरूको के काम भयो र? अब त उही भगवान श्री पशुपतिनाथलाई एकदम हात जोडेर के हुन्छ भगवान अर्को वर्षसम्ममा जे हुन्छ राम्रो होस् भनेर नेपाली जनताले पूजा गर्नु सिवाय केही पनि रहेन। आउनुहोस्, गिरीश र साथीहरूको स्वरमा आबद्ध भएको यो भोट अथवा एक्स भोट, यो एक्स भोट बडा गजबको छ। यसपालि नेपाली जनताको लागि सबभन्दा ठुलो च्यालेन्ज यही हो र अन्तिम मौका पनि यही एक्स भोट हो। अब कसलाई दिने कसलाई नदिने यस्ता भोटका गीतहरू हामी खोजेका खोजै छौँ, जुन हामी वैशाख 31 गतेसम्म त बजाएका बजाइ हुन्छौँ। त्यसैले यस्ता किसिमका भोटहरू पनि यदि राम्रा खालका गीतहरू बनाउनु भएको छ योसँग सम्बन्धित भने हामीलाई दिन नबिर्सिनु होला भन्दै इन्जोय this number. र त्यसपछि हामी अन्तिम तर एकदमै असरदार साथै कन्क्लुड च्याप्टर ल्याउनेछौँ कि यो गोली आखिर कसले किन के का लागि हान्यो भन्ने विषयमा बडो राम्रो सटारिकल थिम ल्याउनेछौँ। कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्यो सुन्दै गर्नुहोला। Stay with us and enjoy this number. All right, अब भने कार्यक्रम विशाल सिमेन्ट कस्तो लाग्योबाट निकै महत्त्वपूर्ण थिमका साथमा बिदा माग्नुपर्ने बेला भइसकेको छ श्रोता। तर बस आज हाम्रो पुरै जुन कार्यक्रम रहेको थियो यो भर्डिक्ट अथवा जनमतमा जुन प्रकारले गोली चलिरहेको छ र जुन प्रकारले हामी अब केही समयपछि 19 वर्षदेखि हुन नसकेको अथवा 2 दशकदेखि थाँतिरहेको स्थानीय निकायको निर्वाचनमा एकदम हाँसी खुसी हर्ष उल्लासका साथमा प्रवेश गर्न छोडेर यसरी निहत्था जुन हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूको मृत्यु भइरहेको छ र त्यो पनि प्रहरीको गोली लागेर, अब आफ्नै देशमा असुरक्षा भएपछि अनि कहाँबाट हामी निर्वाचनका लागि तयार हुन सक्छौँ भन्ने कुरा आफैमा बडो आश्चर्यजनक छ श्रोता। तर एउटा कुरा हामीले के पनि यहाँनिर बुझ्नुपर्छ भने जसरी सरकारको आयु बढाइँदैछ त्यो पनि संवैधानिक तरिकाले होइन। हामी आजभोलि हाम्रा प्रधानमन्त्री स्तरका नेताहरू र हाम्रो मन्त्रीमण्डलबाट नै एकदमै गजब गजबका त्रुटिहरू त्यो पनि सरकारको स्वार्थमा खेलेको पाइरहेका छौँ। हेर्नुहोस्, जस्तो हामीले भर्खरै देख्यौँ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले हेलिकप्टर चढ्न नपाउने जुन निर्णय भएको थियो त्यो पनि निर्वाचन आयोगबाट, र त्यो हुँदाहुँदै पनि अस्तिसम्म त अब हुन त उहाँ खुब हेलिकप्टर चढेर यताउति चहल पहल गरिरहनु भएको थियो, तर त्यो बन्द त भएको छ। तर अब हेर्दै जाउँ, प्रधानमन्त्री जस्तो मान्छे हेलिकप्टर नै चढ्न पाइँदैन भने अरू के चढ्ने भन्ने बहाना गर्न सक्नुहुन्छ उहाँले। बैलगाडा चढ्ने त कुरो भएन। निर्वाचन आयोगले त उहाँलाई अब बैलगाडा पनि अनुमति लिएर मात्रै चढ्नु भनेर भन्छ होला। हेर्नुहोस्, किनभने त्यसरी जान पाइँदैन जथाभावी, किनभने बैलगाडा पनि हेलिकप्टर जस्तै यातायातको साधन पनि हो हेर्नुहोस्। अब जब हेलिकप्टर त चढ्न नदिने निर्वाचन आयोगले झन् त्यो बैलगाडा चढ्ने अनुमति देला भनेर उहाँ विश्वास त गर्नुहुन्न। तर हामी यति मात्रै भन्छौँ कि सरकारले अहिले गजब गजब तरिकाले चूर्णहरू ल्याइरहेको छ। जस्तो एकाएक सरकारको आयु एकदमै घट्न लागेको थियो हेर्नुहोस्। मानिस जस्तै सरकार पनि कुनै चिरञ्जीवी त होइन हुन त, तर हाम्रो देशमा झनै होइन, चिरञ्जीवी नभए पनि मानिसलाई जस्तै सरकारलाई पनि दीर्घजीवी हुने इच्छा भने जाग्दो रहेछ भन्ने यसपालि प्रमाणित भयो। कसरी भन्नुहुन्छ भने वर्तमान सरकारलाई पनि जुन यो इच्छा जाग्यो र आयु बढाउने उपचार गराउँदाखेरि सरकारको हातमा औषधिको एउटा गजबको गोली फेला पर्यो हेर्नुहोस्। हामीले जसरी गोलीका कुरा गरिरहेका थियौँ त्यो त खाने गोली पनि हुन्छ, कुनै गोली त खायो भने हेर्नुहोस् दीर्घायु पनि हुन्छ, कुनै गोली खायो भने मृत्यु हुन्छ। तर यो पर्यो दीर्घायुको गोली जसको नाम हो कमल थापा चूर्ण गोली। अब यो खाएपछि हेर्नुहोस् आयु एकदमै बढ्दो रहेछ सरकारको। सरकारले अस्ति भर्खरै कमल थापा चूर्ण गोली खाइदियो, अब यसबाट केही मात्रामा भए तापनि आयु बढ्ने विश्वास गरियो। तर सरकारलाई यति आयुले त हेर्नुहोस् पुग्दैन, त्यसैले पुनः अर्को गोली खाने पनि तर्खर हुँदैछ हेर्नुहोस्। अब यो देशमा के देखिन्छ भने त्यो अघिनको गोलीभन्दा विपरीत विजय गच्छेदार भस्मादि चूर्ण गोली आउँदैछ हेर्नुहोस्। त्यो पनि सेवन भइहाल्यो भने त झन् अगाडि बढेर जाने भयो सरकारको आयु। यसरी के हुन्छ भने यतिले पुगेन भने अरू साना साना पाचकका पुडियाहरू पनि खाँदाखेरि मजाले सरकारको आयु बढ्छ। अब यो कस्तो किसिमको लोकतान्त्रिक गणतान्त्रिक सरकार हो आफै भन्नु होला। तर हामीले बुझेको कुरा के हो भने जसरी अस्ति सप्तरीमा गोली चल्यो, त्यसपछि कञ्चनपुरमा पनि अर्को गोली चल्यो हेर्नुहोस्। तर आश्चर्य के छ भने दुवै गोली कहाँबाट कसले चलायो कसैलाई पनि थाहा छैन। अब यस्तो पनि हुन्छ जिम्मेवार सरकार सप्तरीमा चलेको गोली हाम्रो होइन भनेर नेपाल प्रहरीले भनि नै सक्यो, कञ्चनपुरमा चलेको गोली पनि हाम्रो होइन भनेर भारतको एसएसबीले भनेको भनाइ छ। अब दुवै ठाउँमा अज्ञात ढङ्गले गोली चलेको छ। नेपालमा गोली पनि अनौठो अनौठो ढङ्गले चल्दो रहेछ हेर्नुहोस्। कहाँबाट चल्छ कसरी चल्छ कसैलाई थाहा हुँदैन। नेपालमा प्राय सरकार कहाँबाट चल्छ त कसैलाई थाहा हुँदैन। अब बाहिरबाट हेर्दा प्रधानमन्त्रीले चलाइरहेको जस्तो देखिन्छ, तर साँच्चै चलाउने त को पो हुन्छ, भित्र अर्कै हुन्छ हेर्नुहोस्। अब गोली पनि त्यस्तै भएछ हेर्नुहोस्, चलिरहेको छ भनेर त थाहा छ, तर कसले चलायो कसैलाई पनि थाहा छैन, कोही पनि जिम्मेवारी लिँदैन हेर्नुहोस्। यो अचम्मको गोलीकाण्डसँगै फेरि अर्को अचम्मको पनि प्रसङ्ग जोडिएको छ। त्यो के भने सप्तरीमा जो गोली चल्यो यसबारेमा एमाले बिल्कुल चुप छ, कञ्चनपुरमा जो गोली चल्यो त्यसबारेमा मधेसी मोर्चा पनि चुप छ हेर्नुहोस्। सप्तरीमा एमाले चुप, कञ्चनपुरमा मोर्चा चुप। अब तै चुप मै चुप भनेर यसरी नेताहरू बसिरहेका छन्। अचम्म छ, सप्तरीमा चलेको गोलीले गृहमन्त्रीलाई समेत जसरी अचम्म बनायो, किनभने उहाँको आदेश घुँडाभन्दा मुनि मात्रै हान्ने भन्ने थियो अरे हेर्नुहोस्, तर गोली जम्मै छातीभन्दा माथि हानियो। अर्थात् कसरी यस्तो हुन गयो? हुन त यसको छानबिन पनि हुने त भनिएको छ, तर रिपोर्ट के आउँछ त्यो हामीलाई थाहै छैन हेर्नुहोस्। घुँडाभन्दा मुनि हान्नुपर्ने गोली छातीभन्दा माथि जो दागिन पुग्यो त्यसको कारण चाहिँ मलाई के लाग्छ भने अन्तिममा भनिदिइहालौँ, खुसुक र बिदा माग्छु म। यो पक्कै तालिमको अभाव हुनुपर्छ हेर्नुहोस् श्रोता। प्रहरीलाई तालिम पुगेको रहेनछ, निशाना ताक्ने तालिमको अभाव छ, त्यही भएर घुँडामा हानेको गोली 3-3 फिट माथि उफ्रिएर हेर्नुहोस् टाउकोमै लाग्दियो। अब यो अत्यन्तै विचारणीय पक्ष छ हेर्नुहोस्। 3 फिट निशाना चुक्नु भनेको यो सानतिनो कुरा होइन हेर्नुहोस्। अब यसमा बिचरा त्यो प्रहरीको के दोष, हानेको त घुँडामै हो हेर्नुहोस्, निशाना चुक्यो के गर्ने? अब घुँडामा हान्ने तालिम दिनु पर्यो नि त, तालिमै नपुगेपछि के गर्नु? फेरि अर्को कुरा बडो गजब छ कि घुँडामै हाने पनि समस्या के छ भने घुँडा त हेर्नुहोस् दुई दुईवटा हुन्छ, कुनमा हान्ने, दायाँमा हान्ने कि बायाँमा हान्ने? अब यो पनि त बडा गजब छ नि। अब यसरी हप्काउने डर पनि हुन्छ, त्यस कारणले गर्दा बायाँमा हाने दायाँ अनि दायाँमा किन नहानेको भन्दा बायाँ भनेर हप्काए प्रहरीका हाकिमहरूले भन्दा बडो गाह्रो हुन्छ। त्योभन्दा बरु टाउको एउटै हुन्छ हेर्नुहोस्, त्यसमा कुनै डरै हुँदैन, सजिलो छ, प्वाक्क हानो ढक्का ढालो, अब त्यसपछि कुरै खतम भइहाल्यो। हो यस्तै भएको हाम्रो देशमा गोली हानाहानको कुरो। बास यति बुझ्नु होला। कहिलेकाहीँ नजरले मात्र पनि गोली हान्ने भन्ने गीत आउँछ नि हाम्रो रेखा थापाको काली फिल्म जस्तो, त्यो कुरो ठ्याक्कै हाम्रो देशमा लागू भएको छ। भन्नाले गृहमन्त्रीले एक नजर फ्याँक्छन् टाउकोबाटै, अनि त्यो पुग्छ हाम्रो प्रहरीको हाकिम कहाँ, अनि प्रहरीले एक नजर अर्कोतिर फ्याँकिदिन्छन्। यो नजर नजरको जुदाइमा प्रहरीले बुझ्छन् कि टाउकोमै ठोक्नुपर्ने रहेछ गोली भनेर। बस यो गीत इन्जोय गर्दै गर्नुहोला। त्यसपछि हामी यसको सार संक्षेप अर्को हप्ताको कार्यक्रममा डेफिनेटली ल्याउनेछौँ भन्दै यो गीत जुन गीतले तहल्का मचाएको छ र यो गीत पनि हिम्मतवाली फिल्मबाट लिएको छ, जसमा शब्द पनि दयाराम पाण्डेको रहेको छ भने सङ्गीत टङ्क बुढाथोकीको। टङ्क बुढाथोकी र मनिषा पोखरेलले बडो गजबले गाएका छन् यो गीत, जसमा रेखा थापा नाचेकी छिन्। नजरको गोली हान्ने काम अब सरकारबाट जसरी जारी रहन्छ त्यसै हाम्रो पनि यस्ता किसिमका गीतसँगै एकदमै त्यसको खबरदारी रहन्छ भन्दै प्राविधिक सहयोगी साथी गङ्गाराम पाण्डेलाई हार्दिक धन्यवाद दिँदै आजको समग्र यो रोचक अनि घोचक कार्यक्रम विशाल सुबिन कस्तो लाग्योबाट म हेम सुबिन बिदा चाहन्छु। Bye bye and have a wonderful day.